साधना मलाई गर्दा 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 मौन साधना गर्न मन लाग्यो। अलि एकान्तमा गएर, अलि छुट्टै ठाउँमा गएर प्रकृतिसँग खेलेर साधना गर्न पाए त मलाई यो मुक्तिको मार्गलाई प्रशस्त हुन्थ्यो कि भन्ने जस्तो लागेर अनि मैले चाहिँ फार्म दर्ता चाहिँ हाम्रो आफ्नै जग्गा छ, बुवाको जग्गा छ माथि झापुटारमाथि, त्यहाँ दर्ता गराएँ। दर्ता गराएपछि अनि त्यहाँ पानी पुगेन, पानी रहन्छ, त्यस भएर चाहिँ एउटा साथीको हो यो जग्गा पनि। अनि उहाँको जग्गा चाहिँ मैले सोधेर 20 वर्षको लागि लिजमा दिनुहुन्छ, म त्यहाँ साधना केन्द्र जस्तो बनाउँछु पछि। अहिले चाहिँ केही फलफुल खेती गर्छु, मेरो समय पनि छ, म बेरोजगार पनि छु होइन, अलिकति फलफुल खेती पनि गर्छु। त्यो फलफुल खेतीबाट आएको नाफा जस्तो अनि मैले सामाजिक काम पनि गर्न सक्छु र त्यसमा साधना पनि गर्दै गर्न सक्छु प्रकृतिसँग भनेर त्यो सोच आयो। अनि आएपछि के लगाउने भन्ने निर्णय थिएन। अनि एकजना दाजु हुनुहुन्थ्यो हाम्रो वामदेव गौली भन्ने, चितवनमा उहाँले ड्रागन खेती गर्नुभएको रहेछ। उहाँसँगै यसो हेर्न गएको त ड्रागन पनि राम्रो हुँदो रहेछ, नौलो खेती पनि हो भनेपछि अनि आएर मैले यहाँ डोजर लगाएर अलिकति भिरालो जस्तो बनाएँ। फलफुल खेती चाहिँ गर्ने सोचेको थिएँ। अनि मेरो उद्देश्यमा पनि च्याउ मौरी फलफुल तरकारी भनेर उद्देश्य राखेर दर्ता गरेको थिएँ मा अम्बे अलौकिक कृषि फार्म। अनि यसो सोचेँ नयाँ फल पनि भयो, अनि यसको गुण पनि मैले यसो बुझ्दाखेरिमा यो त सुपर फुड जस्तोले पनि खान हुने, औषधीय गुणले भरपुर हुने, जस्तो सुकै बिरामीले खान हुने, बालकदेखि वृद्धसँगलाई खुवाउन हुने भनेर अनि यसलाई यो लगाउनु पनि राम्रो पनि देखिने, मान्छे बाहिरबाट साधना गर्न आउनुभयो यहाँ साधना केन्द्र बनिसकेपछि भने बाहिरको मान्छेहरू आउँदा पनि आकर्षक देखिने, त्यसैले अलिकति डिजाइन यसलाई गरेर अनि त्यसपछि मैले यो गरेको हुँ। मेरो उद्देश्य भनेको चाहिँ यो बेचेर पैसा कमाउने मात्रै नभइकन यो बेचेर योबाट आएको नाफाको 10%देखि लिएर 25%सम्म चाहिँ आउने बित्तिकै बाँड्ने। लगभग 9 रोपनी छ। 9 रोपनीमा 7 रोपनीमा चाहिँ हामीले सिउँडी फलको खेती, ड्रागन फलको खेती गरेका छौँ। 525 पोल हो। र अनि अरू भागमा चाहिँ यसको लागि गोदामहरू बनाइएको छ। अहिले त हामीले एसी जडान गरेर हामीले कोल्ड रुम पनि बनाएका छौँ। अनि अरू गार्ड हाउस छ। अनि भ्यू टावर भनेको चाहिँ त्यो माथिबाट देख्न सकिन्छ। यो भनेको हामीले मात्रै हेर्नलाई होइन, यिनीहरू बिरामी छन् कि छैनन्, यिनको यो तालो हुन्छ माथिपट्टि, माथिपट्टि सबभन्दा बढी रोग लाग्छ। त्यो रोग देखिनको लागि पनि मैले यस्ता हल्का घरहरू जस्ता साना साना मचान जस्ता बनाएको छु। त्यसको लागि चाहिँ अलिकति लगानी चाहिँ बढी भएको छ। 9 रोपनीमा भन्दाखेरिमा 9 रोपनीमा छ, किन ड्रागनमा यति धेरै लगानी भयो होला भन्दाखेरि मैले 1.5 करोड लगानी गरेको छु। यसमा लगानी पनि बताउनुपर्छ। र यो सिउँडी फललाई मात्रै चाहिँ 50,000 मात्रै हो लगानी भएको। अरू सबै चिज मेरो संरचनाहरू अनि त्यसपछि अरू यो के भन्छ मल घरहरू त्यस्तो बनाउँदाखेरि लागेको छ। बजार त कस्तो भन्ने, अब मैले भगवान्मा अर्पण गरेको छु नि होइन। अब तुदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्छ कि भगवान्कै हो, भगवान्लाई नै अर्पण गरे भनिसकेपछि भगवान्ले कसरी कसरी बजार त म भर्खरै ल्याइदिनु भएको छ जस्तो लाग्छ। हामी आबुखैरेनी गाउँपालिका एक दिन गयौँ, त्यहाँ पनि हामीले बजार पायौँ। शुक्रबारे हाटमा हामी फल्दा त्यहाँ बजार पाउँछौँ। कम्तीमा पनि त्यहाँ 250देखि 300 केजी त्यहाँ बिक्री हुन्छ एकचोटि फल्दा, त्यहाँ जानु पायौँ भने। अनि हामीले दमौली बजारमा पनि व्यास नगरपालिकाले के गरेको छ भने हामी जो चाहिँ उद्यमीहरू कृषकहरू आफैले उत्पादन गरेको छ हामीले गाडीमा घुमाउन पाउने व्यवस्था छ, हामीले घुमाएर बेच्न पाउँछौँ। र बजारमा पनि सक्दासम्म अहिले यति बुझिसक्नु भएको छ त्यो पसलेहरूले पनि, हामी आफ्नै किन नबेच्ने, हाम्रो स्थानीय बेचौँ न हामी भनेर उहाँहरूले पनि अलिकति पहल गर्नुभएको छ। यो चाहिँ जैविक नै हो, 100% जैविक हो, विषादी रहित छ भनेर हाम्रो यहाँ आधा लगभग 35देखि 40% त हाम्रो फार्मबाटै बिक्री हुन्छ। त्यसको लागि अहिले चाहिँ बजारको मलाई त्यति गाह्रो चाहिँ छैन, तर कुनै कुनै बेला धेरै जताततै धेरै फालाफल फल्दा चाहिँ अलिकति हामीले के गर्छौँ भने कर लगाएर बेचेको जस्तो, साथी आएर किनिदिनुहोस् न।
गर्ने मान्छेले त भगवानलाई बिहान उठेर त आफैले अर्पण गर्छ, अनि अर्पण गरेर प्रसादी बनाएर आफैले खानु पर्यो। अनि भगवानलाई अर्पण गर्दा कमसेकम यो जुन चाहिँ मार्गमा म हिँडेको छु त्यसमा त त्यो अजैविक विषादी त प्रयोग गर्न मिल्छ जस्तो लाग्दैन। बिहान उठेर भगवानलाई आराधना गरेर अनि त्यसपछि प्रसादी लगाउने बेलामा मैले विषादी भएको फलफुल कसरी खानुहोस् भन्ने, किन विषादी प्रयोग गरेर अरूलाई पनि खुवाउँ त, छुट्टै भगवानको लागि रोप्ने बुटो पनि भएन, सबैलाई बिक्री पनि यहीँबाट गर्ने भयो। त्यस भएर चाहिँ मैले विषादी रहित। अनि अर्को चाहिँ यो प्रकृति पूजक पनि भएँ म। प्रकृतिमा पनि अब अलिकति हामीलाई जस्तो विषादीहरू खाँदाखेरिमा हामी बिरामी भयौँ भने हामी जस्तो हस्पिटल अस्पताल जानुपर्छ, त्यस्तै गरेर यो प्रकृतिलाई पनि विषादी हाल्दा कति दुखेको होला, तिनको मर्म पनि मैले बुझ्न प्रयत्न गरेर मलाई कस्तो लाग्छ भने दुखेको उनले बताइराखेकी हुन्छन्, प्रकृति माताले पनि बोट बिरुवाले पनि बताइराखेका हुन्छन्, तर उनीहरूले चाहिँ हामीले चाहिँ व्यक्त गर्न सक्दैनन् भनेको जस्तो लागेर उनीहरूको प्रति पनि प्रेम भाव र भगवान्प्रति, म आफैप्रति र सम्पूर्ण मानवप्रति नै मैले प्रेम भाव व्यक्त गर्नको लागि मैले जैविक खेती।
Digilink, get connected, stay connected.